हैट, कस्तो बाङ्गो हानेको हौ। हैट, बाङ्गो यार, औँलै छिनाउँछ क्या हो। आमा अझै बाङ्गो।
जहाँसम्म यो रक्सी मिठो छ जस्तो लागेन है मलाई।
होइन, मिठो हुन्छ।
खैनीको जाप म्या के रे?
ल आमा, ल आमा। ओहो, खतरा भयो त। यतापट्टि मासुको झोल, यतापट्टि दालको झोल, यहाँ ढेँडो, यहाँ चाहिँ अचार है आमा, गोलभेडा अचार है। आमालाई मुख मिठाउँदैछ त मुछ्दा मुछ्दै।
मलाई गोलभेडा अचार नहाल।
तातो छैन आमा? तातो छैन?
तातो छ।
बिस्तारै खानु, बिस्तारै। यी यता मासुको रसमा डुबाउनु न, मासुको रसमा। ले। कस्तो छ? मिठो छ सानो? ल खाऊ खाऊ। ओहो हो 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 हो, सानो भएर मिठो छ। हेलो, सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। दर्शकवृन्द, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। हामी पनि सबैजना सन्चै छौँ। आज फेरि बिहानै आँगनबाट भ्लग सुरु गरिसकेको छु। आज स्पेसल काठमाडौँबाट छोरी श्रीमती आएको बेलामा चट्ट हामी चाहिँ ढेँडो र खसीको मासु पकाएर खान जाँदैछौँ। आमाले चाहिँ फेरि बिहान बिहानै रक्सी पार्नु भएको छ भने हाम्रो सालाजी, सालाजी गुड मर्निङ। के छ, के छ? सालाजी एकदम सर्ट छुट्टीको लागि आउनुभएको थियो। अब केही दिनमा, हप्ता 10 दिनमा फेरि उड्नुहुन्छ होइन? दुबई हुनुहुन्छ हाम्रो सालाजी। आमाले यता कति पानी भयो आमा? यो लास्ट हो?
यो लास्ट हो।
ए ल ठिक छ, ओके। कति पानी आमामामा, नौ पानी रहेछ। अनि चट्ट सालाजीले रक्सी पनि चाख्ने होइन? अनि यहाँबाट निस्केको गड चाहिँ एक गाग्री काइँलीलाई, एक गाग्री हाम्रो सालाजीलाई। सालाजीको बुङ्गुर चट्ट काट्ने बेला भएको छ होइन? बुङ्गुरलाई गड लाने, 2-4 दिनमा बुङ्गुर च्यापचिप पारेर खाएर अनि दुबई जाने पर्छ है। रमाइलो गर्नुपर्छ त्यो भुटो खाँदै रमाइलो गर्नुपर्छ है। मलाई खबर गर्नु फेरि, पहिल्यै खबर गर्नु। म फेरि घरमा कता कता कुदेर आउँछु, थाहा हुन्न नि त, बाहिरतिर पनि गएर आउनु सक्छ। अलि पहिल्यै खबर गर्नु कि, काट्ने दिनभन्दा 3-4 दिन अगाडि।
3-4 दिन।
मासु यहाँ छ र अनि चट्ट ढेँडो भनेको चाहिँ फेरि कोदोको है, कालो ढेँडो।
भदौ 15को त उताको भदौ 30को त। ए। यहाँको 30।
झरेको दुमलाई।
ल, उता मासु काट्दैछ भने चट्ट अब मासुमा हाल्ने गोलभेडा, आफैले रोपेको, आफैले जमाएको। सर्लक्क एउटा चाहिँ अलि उता रहेछ। सर्लक्क, त्यसपछि सर्लक्क। सालाजी, हेर्नु त, घरमा आफैले फलाएको। ऊ त्यहाँ, ऊ तल पनि छ।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक।
अब गोलभेडा नकिन्ने भने के?
आफैले बनाएको।
मासु काटेर सकियो। यो मासु चाहिँ भुइँमा खसेको थियो। ल, ल खा है, खैरी। ए, के छ, के छ? अहिले चाहिँ अब मासु पकाउनुभन्दा अगाडि प्याज। ल, आधी केजी गोलभेडा पसलबाट ल्याउनै पऱ्यो, त्यतिले पुग्दैन अरे आफ्नै घरको तिनवटा गोलभेडाले।
के भन्छ नि यार?
ल ठिक छ, ल ठिक छ।
ल छाना इला गराकमा खालि उन बाल्टीमा।
त्यो एउटा र्‍याकमा
सिन्ने र बाल्टीमा।
म त्यहाँ बिहान उठ्ने बित्तिकै यहाँ आएर खाएको।
यहाँ बान पनि उतारिसकेको रहेछ।
के हो रक्सी रहेछ?
अँ।
मर्फाको रक्सी।
माछा ल्याएको केटाहरूले
ए, म अनि भेना चाहिँ कहाँबाट आइपुग्नु रहेछ भनेको त गड लिनलाई रहेछ क्या।
सही हो, सही हो।
मजुर मेसा मजुर मा पिमेसा क्या।
मजुर डेङ्गु।
ल दिइहाल्नु भेना, ल भेनाहरू सल्लाहलाई दिइहाल्नु नि।
जहाँसम्म यो रक्सी मिठो छ जस्तो लागेन है मलाई।
होइन, मिठो हुन्छ।
खैनीको जाप म्या के रे?
होइन, अलि खाने नि भेना।
मगाले।
होइन, मिठो छ रक्सी त अघि मैले
सल।
खैनीको जाप म्या के रे?
अघि खाएर गएको। भयो भयो भयो।
सानो निमालाई निभालाई नमस्ते गर्न आऊ त। मामा र निभा आउनु भएको छ, ल आऊ छिटो। कमल भेनाको बाबा के निभा ढोका ढोका गएर यस्तो गरेर टाउको निभाएर ढोका दुवैजनालाई।
नमस्कार। ल छोरी ठुलो भएर
नमस्ते नमस्ते
मामालाई।
के बन्ने हो? डाक्टर इन्जिनियर के बन्ने हो? दक्ष
ल त।
प्लान छैन? केही प्लान त होला नि, यसो यस्तो भन्छ भने।
यो चाहिँ बजारै
यस्तो नमिठो रक्सी बनाएर।
यस्तो क्या दिदीले छिटो छिटो बनाउँदो रहेछ क्या, त्यो जाँडै नछिपेर
गोलभेडा राख्नुपर्ने भयो, यो अलि पाकेको छैन भन्ने कुरा भयो। माघे सङ्क्रान्तिको लागि रक्सी पार्दै हुनुहुन्छ आमाले अर्को बान।
त्यो मारेर गएको हो नि त। म त त्यो रक्सी कहाँ मारेर आएको, मासु चलेको तल घर गएँ।
यता फेरि खसीको मासु पाक्दैछ। ल ओहो तेल त आमामामा। आगो बाहिर गोलभेडा निकाले। हजुर जानुहुन्छ? ल ल ल ल दर्शकबिन, आगो बाहिर सार्दैछ यहाँ अर्को यो बानमा रक्सी। यहाँ चाहिँ ढेँडो बनाइन्छ। भित्रको चुलोमा चाहिँ ढेँडो नबनाउने निर्णय गरे। भित्रको चुलोमा चाहिँ मासु पाक्दैछ। ढेँडो ओढाल्दाखेरि चुलो भत्किने सम्भावना हुन्छ भनेर ढेँडो ओढाल्ने चाहिँ आमाले ओढाल्नुहुन्छ। ल अदुवा र लसुन चट्ट खसीको मासुमा हाल्ने। मैले चाहिँ प्याज पहिल्यै हाल्छु, प्याज चाहिँ अलिक पछि हाल्दो रहेछ। यहाँ मासुको अवस्था चाहिँ कस्तो हुँदो रहेछ हेरौँ एकचोटि। टाँसे तल टाँसे चाहिँ क्या मरमसला केही हालेको छैन है, नुन र उस मात्रै हो, नुन र बेसार, ए बेसार टाँसेको रहेछ त्यसमा। ढेँडो बसाल्न लाउनु भएको छ आमाले। आमाले चट्ट मस्काउनु हो, अहिले मासु खान सजिलो हुन्छ भनेर।
सजिलो हुन्छ भनेर खरानीले मस्का।
यो धेरै हुन्छ क्या आमा पानी त?
ल झिक्ने उसमा। ल त्यस्तो चाहिन्छ।
ढेँडो बसाल्नलाई पानी पहिला यसरी पानी हाल्ने हो।
पानी उमालेपछि बल्ल ढेँडो ओढाल्ने हो नि त।
ए भएछ।
भएको छ, अलि थोरै भएको छ के हो पानी त।
छोरीले त्यहाँ गोलभेडा काट्न जाँदै हुनुहुन्छ। छोरी कपाल बाँध्दैछ। छोरीको साथी पछाडि आइरहेछ, छोरीको बहिनी। बिस्तारै है, हात काट्छ क्या तिमीले त।
काट्दिनँ।
ल ल ल ल, खै खै।
सानो बनाऊँ।
अँ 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 भयो सानो।
सानो हो कि ठुलो? के भयो?
छोरीले गोलभेडा आफ्नो स्टाइलले काट्दैछ। त्यति सानो मसिनो गर्नु पर्दैन सानो।
ल यत्रो बनाऊँ।
अँ ल छोरीले काट्दैछ गोलभेडा।
पहिला त पुरा इङ्ग्लिस बोल्नु।
पङ्खी अनि बल्ल बिचमा पार न साइड।
यो चाहिँ पोलेको गोलौडा अचार बनाउनको लागि र यसैमा लोकल पनि मिसाइन्छ। गोलौडा हालिसकेपछि ए अघि नै चलाइसक्यो एकचोटि। बवाल भइसक्यो।
पानी हालेर।
आमाले ओहो हो पानी उम्लेछ। चट्ट पानी अलिकति निकाल्दै हुनुहुन्छ आमाले।
पानी।
पानी चाहियो?
अँ। ए ल।
ल है, पहिलोचोटि कति वर्षपछि फेरि ढेँडो घोटाइ खायो। के खाथ्यो तपाईँहरूले आमा?
थाहा छैन।
4 वर्ष अगाडि ढेँडो खाथ्यो एकचोटि काठमाडौँबाट छोरी आउने बेलामा, लकडाउनको बेलामा। त्यसपछि फेरि यो हाम्रो आफ्नै कोदो होइन त आमा?
आफ्नै हो। आधियाबाट आएको, मैले लाउँदैन फेरि। आधियाबाट हो।
ढेँडो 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 ढेँडो।
ल ल।
ढेँडो कालो ढेँडो।
ए हेर धिमा होला।
धनियाँ र खुर्सानी। आमा स्टिल घोटिङ। आमा अझै घोट्दै हुनुहुन्छ भन्नुभएको भनेको। ठिक छ, ठिक छ।
भातले गुरुले।
ए। पानी थपेर फेरि ढेँडो पनि थप्ने भन्नुभएको छ आमाले। ल है, नुन धेरै भयो।
ओ हेर्नु न टमाटर कति छ।
ल। आमाले ढेँडो। आमा बाहिर निस्किनु भयो। आमा, के हो त्यो?
के हो त्यो?
कोदो पिसार।
के खाने हो? के हो त त्यो?
ढेँडा।
ढेँडा मनपर्छ कि पर्दैन? आमा? ढेँडा मनपर्छ कि पर्दैन?
पर्छ हामी त।
कति खाने हो त आज?
कति सक्छ त्यति।
ल ल ल ल, आउनु आउनु, उता कुर्सीतिर बस्ने आउनु है। ए, यसले केले समाउने आमा यो?
समाउँछु नि हौ। त्यो सबमा छ नि त त्यहाँ।
ए।
कुरामा साह्रो छ नि।
ढेँडो खासमा खाने जात त होइन, पकाउने नै गाह्रो, त्यति मिठो पनि हुन्न।
अनि किन खाने त फेरि?
जुम पनि गर। यो ढेँडो भन्ने जात चाहिँ ओहो। यो पनेको।
कुरामा जान्छ नि।
ल आउनु आमा। ल साथीहरू, ढेँडो पनि पाक्यो। अब ठुलो आमा पनि चट्ट बाहिर निस्किनु भयो। अब कानको यो मेसिन लगाइदिने भनेको, तर यो प्रब्लम चाहिँ के छ भने आमालाई यो लगाइरहेछ लगाइरहेको छैन थाहै नहुँदो रहेछ। खस्यो भने त सकिगयो। अस्ति यो खोज्दा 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 ओछ्यानमै रहेछ, ओछ्यानमै खसेको रहेछ। अब यहाँ चाहिँ आमालाई के ट्रिक लगाइदिनु भने यो डोरीले यसलाई बाँधेर अनि कानमा लगाइदिने, माला पनि लगाइदिने घाँटीमा, अनि खसे पनि अनि शरीरमै झुन्डेर बस्छ। यस्तो बनाइदिएछ। के अरे आमा?
कति लाउने हो भनेको नि।
ए, दिनदिन लाउने हो नि त।
सधैँ लाउने हो नि कहाँ?
खै भिड त्यो फ्री हो यो। ल पछ्यौरी निकाल्नु त, पछ्यौरी निकाल्नु त। ल भयो, ल भयो। माला जस्तै लगाउनु त आमा, लगाउनु, टाउकोमा लगाउनु हो, त्यो पनि फुकाल्नु हो। हो, अब यो माला सधैँ लगाउने है, राति सुत्ने बेलामा निकाल्ने है। अब पक्नु पक्नु, अब यो कानमा लगाइदिन्छु म। लगाइसकेको छ आमाले यसरी। आमा अब पछ्यौरी लगाउनु, टोपी ओढ्नु। कान्छा खोइ, कान्छा कान्छा कता गयो?
देशको।
अँ त नि है।
भित्र रक्सीको चक्की
कस्तो भएछ? ठिक छ। यतापट्टि फर्केर ल। ए ढकियामा त भड्डु राखेको। ल दर्शकबिन, यतिको झोल चाहिँ चाहिन्छ अरे। अब पाक्यो, अब ढेँडो खाने बेला भयो।
अचार।
स्याट स्याट।
ढेँडो ल्याएको भने।
ए हजुर आमा, ढेँडो ल्याएको। आमा ढेँडो बेसरी खानु मन लाग्छ?
खान्छ म त।
ल ल ल, दाल पनि आइपुग्यो। ओ वाउ, अझै धनियाँ हालेन है?
हालिदिनु के।
ल ठिकै छ। यो कालो दाल, मासको दाल, आफ्नै बारीको।
आफ्नै बारीको मासु।
यो चाहिँ दिदीको बारीको मासु, दिदीको खोरको। यो ढेँडो पनि आफ्नै बारीको कोदोको। यो गोला चाहिँ
आमामा, कसरी हो?
हो, त्यति हो मलाई चाहिँ।
यति हो?
यो ठुलो आमालाई।
कति आमालाई?
हालौँ, आमालाई त खान्छ, मन पराउँछ।
खान त खानुहुन्छ फेरि
पचाउन सक्दैन कि नै हो। त्यति त्यति भए भयो भयो।
यो छोरीलाई।
यो छोरीलाई।
कति?
छोरीले धेरै खाने होला।
छोरीलाई नि यति हालिदिउँ।
सक्दैन।
होइन, उहाँ त खान्थ्यो के अरे उसमा त सेतो ढिँडो त गाउँको त कोदोको के गर्छ है। यो सानो आमालाई।
उतापट्टि राख, मेरो थालभन्दा उतापट्टि।
ल।
आमा कति खाने हो ढेँडो?
सानामा?
दुई टोट हाल।
ल भयो भयो, दुई टोट भने त्यति हो।
अहिले पछि त पस्ताउन नि, अहिले पछि त सक्दैन फेरि।
ए।
नानी एउटा टपरमा झिकेर राख्ने।
पर्दैन, ढोपेर राख्नु।
काहीँ काहीँ दिदीलाई राखिदिनु पर्छ। ए, काहीँ दिदी त छैन नि है।
कहाँ दिदी भएको?
अँ त नि।
अहिले थापेर खाने सक्छ, निकाल्नु मिल्छ मिल्दैन क्या।
ल आमाले रक्सीको आगो गर्दैछ। आमा, आमा, ढेँडो आयो, ढेँडो।
खै।
ढेँडो आयो, ढेँडो ढेँडो। यो हाल्नु भयो। आमालाई पानी दिनु पऱ्यो हात धुनलाई। मासु।
आमालाई त एउटा।
आमालाई मासु मासु छानेर देऊ त। ल आमा, हात धुने है, हात धुने है।
ल।
ल आफै धुनुहुन्छ? यो हल्लिरहेको रहेछ, अलिकति पानी दिनु पऱ्यो कुर्सी नै। खै दिनु, म हालिदिन्छु पानी। दुईटै हात धुने है। ल यतापट्टि।
खाने एउटा नि धुलीमा टिस्टा।
हाँ? भात खाने एउटा दुइटा किन धुने चिसो छ अरे।
भयो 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 भयो।
पाउनु पाउनु। ल ल ल।
हातले खायो।
हाँ? हातै खायो, अब यो हातले फेरि ढेँडो खाने हो नि त।
भयो।
अँ।
कालो दाल पनि हालिदिउँ।
अचार हालिदियो साइडमा थोरै, उतापट्टि साइडमा भयो।
अचार।
अचार पनि हालिदियो न।
थोरै। यहाँ राखिदिउँ।
अँ हुन्छ।
आज नदी कहाँ गयो साइड?
सानो।
ल आमा, ल आमा। ओहो खतरा भयो त। यतापट्टि मासुको झोल, यतापट्टि दालको झोल, यहाँ ढेँडो, यहाँ चाहिँ अचार है आमा, गोलभेडा अचार है। आमालाई
मलाई गोलभेडा त नहालेन नि।
ल ल। आऊ साना।
तातो छैन आमा? तातो छैन?
तातो छ।
बिस्तारै खानु, बिस्तारै। यता मासुको रसमा डुबाउनु न, मासुको रसमा। ले कति छिटो खाएको हो क्या आमाले। सानो ल सानो, यता कुर्सीमा बसेर खान्छौ कि त्यहीँ बसेर खान्छौ?
छोरीले। सानो तिमीलाई दाल हालिदिने कि नहालिदिने? दाल हालिदिने कि नहालिदिने? मासुसँग र अचारसँग।
ऊ यहाँ बसेर खाऊ।
अँ, ऊ त्यहाँ खाऊ सानो।
त्यहाँ राख्छु ल।
दाल हालिदिउँ न आमा।
ल
अलिकति। ए कति धेरै हालेको त रस उस भयो, त्यतिले पुग्छ।
खानु न खानु।
ल भयो।
अचार नखाने आमा तपाईँ?
नखाने भात बरु अलि धेरै हालौँ है।
अचार नखाने?
ए ढेँडो अलि धेरै हाल्ने भन्नुभयो? ल हाल्नु हाल्नु।
ए भयो त
दुई टोट भनेको अरे, त्यही भएर नि।
दुई टोट भन्नुभयो अनि ठुलबाबुले त्यति दुई टोट भनेर भन्नुभयो अनि
ल मलाई जे हालिदिए नि हुन्छ, ल मलाई जे हालिदिए नि हुन्छ मासु।
जम्मै टाँसियो त।
ल भयो।
जति हाल्दैन हुन्छ हो क्या।
अँ
दाल
तिमी चियरमा बसेर खाने सानो? ऊ त्यहाँ छ अर्को दाल।
तपाईँलाई दाल
थोरै हाल दाल।
अहिले पछि खानु पहिला।
ल ल
ल सक्दैन अहिले झिकेर खाने नानी कि
ल यो खै
आमामामा सानो आमा त्यत्रो खान सक्नुहुन्छ?
आमामा हालिसकेछ त।
हालिसक्यो।
ल भयो भयो भयो।
तिमीले नहालिदिन्छ
होइन होइन, म त त्यही राख्नु अहिले खाएँ मासु।
अर्को कुर्सी कहाँ गएछ?
होइन त्यही हो।
सक्दैन अनि म त जाउँ
ए एउटा कुर्सी ऊ यहाँ यतापट्टि रहेछ कि, अर्को कुर्सी त हावा छेक्या रहेछ आमाले। कस्तो छ, मिठो छ सानो? ल खाऊ खाऊ। ओहो हो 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 हो, सानो भएर मिठो भएको छ।
सानो भएर मिठो भएको थियो ढेँडो। सानो साह्रो भयो। होइन।
ल है दर्शकबिन, मैले नि ढेँडो खाएँ। ल है लिए।
साह्रै मिठो भएछ भन्नु न।
पुरै भित्रतिर टाँसियो त।
सानो यस्तो यस्तो गर, यसो गर अनि गरेर पप्प खा। यसो गर,
निल्ने रे क्या सानो, निल्ने, नचपाउने रे।
चपाउनु पर्दैन कि।
यता यता गरेर लु त निल न।
ऊ आमाले कसरी खाँदा हेर।
ऊ
हेर त तिमी काम कि मेरो सुइटर त तनेसर भुइँमा उता उसमा कोट्याइरहेको छ।
ए
अरू लुगा त गरेको छैन।
अरू त गरेको छैन। यो उसमा बाउलामा भेट्टा होला क्या।
आमा कति ठुलो कति ठुलो चौटो हालेको आमाले। आमा बिस्तारै खानु है, तपाईँले त यत्रो यत्रो डल्लो हालेछ।
अड्केला भन्नु न।
अड्केला है।
मासुको झोलसित खुब मिठो भएर रहेछ।
बबाल मिठो भयो त आज त यार।
यस्तो गरेर
खै त बोजू भात ज्याको।
ओहो
ओ त्यो साउसा त बा। इसको बोजू भात ज्याको मालको त।
बाबाहरू जसले त मिठो हुन्छ नि ढेँडो।
साह्रो साह्रो भएर खुब मिठो भएछ आमा।
यसरी साह्रो साह्रो मिठो हुन्छ क्या।
त्यो कान्छीले पकाएछ।
चाला लट्टै गरेर नि।
हो,
म त कति नमिठो मानेको।
मासुसँग भएर हो क्या, मासुसँग भएर हो क्या मिठो भएको यो।
तपाईँले मिठो मान्नुभयो? मिठो मान्नु धेरै खानु नि, बरु भात अहिले भुटे नास्ता खाए हुन्छ।
आइज
डुडु खान्छ डढेको खाइस् त आन्टी।
आइज, होइन मैले दिन्छु ल,
हजुरको जुठै हातले
तर रोटीभन्दा ढेँडो धेरै खान्छ नि।
खाइहाल्यो यसले त।
भन्दामा त्यो जल्लाको त कतिवटा रोटी बन्छ।
उनीहरूलाई चक्लेट चाहिँ नदिनु है।
ल ल
मिठो हो।
मिठो छ आमा?
एउटा क्वेसन कतिचोटि सोधे।
साह्रै मिठो भयो।
आमाले खाएको।
आमा ढिँडो हेर्न कस्तो गाह्रो उता हटाउँछ आमा। टक्कै
आमाले त पाडै देख्छ त, उसको त ढिँडोको त पाडै देख्छ त।
आमाको डर
एकचोटि भोक लाग्छ त।
मिठो छ आमा।
बेसी मिठो भएको छ। साह्रो साह्रो भएर क्या नि। मैले चढाएको खायो मासु।
ए ल हेर्नु त दर्शकबिन, हाम्रो घरको आँगनमा पिँढीमा बसेर पाँचजना गम कि गम ढेँडो भात र खसीको मासु, गलेडाको लोकल अचार, दाल। सानो मिठो भयो है।
सानोदेखि मिठो लागेको छ।
फर्स्ट टाइम तिमीले लकडाउनमा 4 वर्ष अगाडि खाँदाखेरि कस्तो रियाक्सन गरेको थिएँ है?
यसले उसको त खाइरहन्छ कि
यस्तो यस्तो गरेको थिएँ क्या, के को यहाँ हेर सानो, तिमीले यस्तो गरेर गयो।
गहुँको ए कोदोको गहुँको के मामा घरमा सेतो त खाइरहन्छ नि त। भाउजू पनि खुब मिठो पकाउनुहुन्छ क्या ढिँडो।
अचार धेरै भएछ, पिरो भएछ मलाई त।
छ भन्दै कुकुर सुएर भए ठुलो आमाले अझै खाने हो भयो।
आमा अझै खाने कि कति खाने? पुग्यो?
अगाएपछि पुग्छ।
अलि खाने कि के गरौँ? फेरि खाने हो?
खाने हो।
ए खाने हो।
आमाले त मभन्दा धेरै खान सक्नुहुन्छ।
जिउनु सक्यो खानु खायो। अब झन् अहिले सेलासी झन् बढी तलब लाग्छ कि फेरि यो।
म यहाँ झनै सकिरहेको छुइनँ धेरै भएर।
मैले पनि थपेको, आमाले पनि थोरै थपेको, धेरै चाहिँ नदिएको, थोरै मात्रै दिएको। अझै खानुहुन्छ दियो भने त, तर एकैचोटि नयाँ किसिमको खाना पचाउन गाह्रो हुनसक्छ आमालाई, त्यही भएर यतिमै आमाको ढिँडो खाने कार्यक्रम सकियो, नथपिदिने। आमा अझै खानुहुन्छ र ढिँडो? आमा
भयो।
नखानु है, फेरि छेरपट लाग्छ फेरि है, गाह्रो हुन्छ, पेट दुख्न सक्छ है। अगायो यार, अब चाहिँ यसरी भात जस्तै गरेर खानु पऱ्यो। ए तिमीले त सेतो भात ल्याएको छैन?
म त धेरै ठिक भयो त्यो ढेँडो।
मिठो लाग्यो?
मिठो लाग्यो तर धेरै ठिक भयो।
के ठिक भयो भने के भन्छ त्यसले मासु कता ढ्याँडो जगाइदिने तर
ठिक के ठिक बाक्लो।
कलेजा आयो, कलेजा।
के मिठो भयो
थुप्रै मासु थियो त, खोइ कहाँ गयो? ए भयो।
खान्छ नि।
कपाल पारि पर्यो। ड्याडी, कपाल काट्नु है।
ल।
काटिदिन्छु म आज। आज म हजुरको कपाल काटिदिन्छु।
सेतो भात खानु पऱ्यो।
सेप धुनुपर्छ।
ल, तातो पानीले चट्ट धुँदैछ आमाले।
ल सपुर जाने अब छैन बल्ल।
ढेँडो जग्गा अन्त।
बेसरी जापा नागुके जापा मा जापा।
जाउँदैन नि झन् जहिले ढिँडो।
ए, जहिले पनि मनपर्छ ढेँडो त।
अँ।
अब यो मकैको ढेँडो मनपर्छ कि कोदोको ढेँडो मनपर्छ?
मकैको ढेँडो त्यो कोदोको मनपर्छ।